ओ पत्रकारज्यू, तपाईँलाई एकैचोटि यहाँबाट के हो तपाईँ? तपाईँ के गर्न नि हो न? तपाईँ मेरै अफिसभित्र आउने, मलाई नै अहिले तपाईँ एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँलाई लाज छैन?
एन्सर अनुसार मैले प्रश्न सोधेको होइन,
बालेन शाहले काफलको डोको घोप्टा भनेर भनेको थियो।
त्यही सरकारले दियो नि त आदेश, दियो नि त आदेश।
कसरी आदेश दिन्छ? आदेश दिँदैन, कहिले पनि दिँदैन।
होइन, आदेश दियो त्यो नगरपालिकालाई कानुनी कटघरा उभ्याउनु पर्यो नि त।
नगर प्रहरीले गरेको छ, उभिन्छ, उभाउँछ त, जसले गल्ती गर्यो त्यसलाई उभाउँछ त, हुन्छ नि बिस्तारै।
खै त अहिलेसम्म उभ्याएको
तपाईँले भनिसाथ हुन्छ, तपाईँले भनिसाथ गर्नुपर्ने हुन्छ। यहाँ हर्कको कुरा किन गरिराख्नुहुन्छ तपाईँ?
साथमा हुनुहुन्छ।
एउटा कुरा तपाईँले त के के देख्नुभयो, के के देख्नुभयो, तपाईँले देखेको कुरा जति त तपाईँ पछाडि फेरि फर्किँदै जानु, जहाँबाट निक्लेको त्यहीँनिर पुग्नुहुन्छ। अनि त्यहाँ जाने त फेरि फर्केर निक्लिया ठाउँमा जाने फेरि फर्केर। मान्छे भएपछि यार तपाईँहरू एउटा एउटा गल्ती जसको नि हुन्छ नि, तपाईँको नि गल्ती छ नि। यो क्यामेरा किनेर आउनुभयो, तपाईँले मेरो शब्द सोध्नुभयो, मेरो बिना अनुमति तपाईँले शब्द लिइराख्नु भएको छ। मेरो चाहिँ राज्यको तपाईँ चौथो अङ्ग हो कि होइन? अब खगेन्द्र सुनार अब बिचरा उहाँ अलि मान्छे अस्ति माइती घर मण्डलामा भेटेका थिएँ, प्रकाश भुजेलसँग बोलेन बा। मलाई बहुत अचम्म लाग्यो त्यो मान्छे देखेर। हुन त उहाँ सांसद भएर होला सायद है। अब मैले फेरि मसँग नबोल्ने मान्छे, मसँग मलाई चाहिँ टेढो परेर गएको मान्छे सधैँभरि यो समाजबाटै टेढो परेर जाने हो। यो कुरा लेखेर राख्नुहोस्।
त्यसो टेढो हुनुहुन्छ।
हामी धर्मको बाटोमा टेढो हो। अब पार्टीले नै उहाँलाई टेढो बनाउँछ जस्तो लाग्छ मलाई। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू आफ्नो काम कार्यप्रति ध्यान दिनुहोस्। यो ताइन तुईतिर हिँड्न नि हुन्न, ताइन तुईको कुरा सोच्न नि हुन्न। हामी भने राष्ट्रभक्ति, देशभक्ति, देशप्रेमी। तपाईँहरू आफ्नो आफ्नो स्टाइल, आफ्नो ज्ञान, आफ्नो बुद्धिमा, आफ्नो विवेकमा खेल्ने हो। कसैले कसैलाई के गर्न नि पाउँदैन, भन्न नि पाइँदैन, भन्ने कुरामा पनि विचार गर्नुपर्ने हुन्छ। विचार गरेर अगाडि बढ्नुहोस्, त्यो नै तपाईँको जित हो। जय शम्भु। अनि भोलिको समय कसले देखाएको छ? अनि आज सांसद हुनुभएको छ तपाईँ सांसदको मर्यादामा बस्नुहोस्, सांसदको चाहिँ तपाईँ इज्जतमा बस्नुहोस्, सांसदको तपाईँ चाहिँ प्रतिष्ठान के भन्छ आफ्नो उच्च मनोबलमा बस्नुहोस्, जनताको सेवा गर्नुहोस्। तपाईँहरूलाई जनताको सेवा गर्न पठाएको कि बोल्न पठाएको कि तपाईँ टेबल ठटाउन पठाएको? एउटा प्रधानमन्त्री आएन भनेर तपाईँहरू विरोध गर्ने, सांसदमा विरोध गर्ने, सांसद भवन भत्काउन खोज्ने, जेनजीले भत्काएर दुलो दुलो भएको सांसद भवन फेरि तपाईँहरू आगो लाउन खोजेको, तपाईँहरू के हो वास्तविकमा? को हो तपाईँहरू त्यस्तो गर्न पाउने अधिकार? के राष्ट्रको सम्पत्ति, देशको सम्पत्ति छ भन्दैमा तपाईँहरू लुगा च्यात्ने, कटु खोल्ने, टेबल ठटाउने, च्यात्ने, त्यो एउटा एउटा पानाको हिसाब हुनुपर्छ। त्यो जनताको रगतको पसिनाको पाना हो। जे पनि बोल्न पाउने तपाईँहरूले चाहिँ सांसदजीहरू, तपाईँहरूलाई अलिकति हेक्का हुनु पर्दैन? तपाईँहरूले आज जित्नु कारण बालेन र रबिको कारणले जित्नु भएको, तपाईँहरूको कारणले त एक थोपो भोट गाउँको मान्छेले हाल्दैनन्। किनकि देश बनाउँछ रबिले, देश बनाउँछ बालेनले भनेर दिएको हुन् भोट। के तपाईँलाई ख्याल ख्याल छ? अनि त्यही बालेनलाई तपाईँ गाली गरिराख्नु भएको छ अहिले। विपक्षी पार्टीहरू के फुर्तिला तपाईँहरू? तपाईँहरूको सिट भनेको जम्मा कतिवटा छ एकचोटि हिसाब गर्नु त। तपाईँहरूको सिट हेर्नु न, सिटको हिसाबले कराउनु त तपाईँहरू त त्यहाँ हराउनुहुन्छ। कागको भिडमा, बगुलाको भिडमा काग जस्तो हुनुभएको छ तपाईँहरू। सांसदहरू टेबल फुटाल्नु, नाच्नु, कराउनु, हाँस्नु, चिच्याउनु, चिमाट्नु, जिस्किनु तपाईँहरूलाई छोडिदिएको छ त। फेरि I love you KP बा भन्ने मान्छेहरू आज I hate you KP बा भन्यो। हिजो I love you Prachanda भन्नेले I hate you Prachanda भन्यो। Sher Bahadur Deuba I love you भन्नेले आज I hate you भन्यो। नमस्कार। सर्वप्रथम त देश तथा विदेश स्वदेशमा रहनुहुने सबै नेपालीहरूलाई, पत्रकारज्यू तपाईँ बोल्न पाउनुहुन्न है, एकदमै मुख सम्हालेर बोल्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्, किनभने बोल्ने पालो मेरो। सजन्म हाम्रो बालेन शाहज्यू बोल्नु भएन, अनि तपाईँको चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू बोल्नु भएन होइन, अनि त्यहाँ सभामुख मात्र बोल्यो भन्ने कुरा छ। अब तपाईँहरू कान ठाडो पारेर सुन्नुहोस्, मान्य सदस्यहरू, मान्यज्यूहरू, अहिले एकछिनको लागि मै तपाईँहरूको चाहिँ प्रधानमन्त्री हो। अब बोलेर नि के फाइदा, काम गर्न पर्यो नि त। बोलेर त हिजोको दिनमा नि नेताहरूले कति बोले कति बोले नि, बोल्ने होइन, काम गर्न पर्यो। अनि काम गर्ने वातावरण तपाईँहरूले मिलाइदिनु पर्यो। अनि तपाईँहरू चाहिँ सदनमा पास नगर्ने, खालि भाँचो हाल्ने, खालि चाहिँ बालेन आएन, बालेन शाहज्यू आएन, होइन बालेन शाहज्यूसँग लपर्या छ कि क्या हो तपाईँहरूको?
किन बोलाउनु ताइन तुइमा? काम कार्य होला, भिजन होला। तपाईँहरू त अब अलिअलि पढ्या, ऊ अलिकति धेरै पढ्या हुनसक्छ, पढ्या मान्छेले भिजन बनाइराखे हुनसक्छ, गन्तव्य अलि धेरै लामो सोचिराख्नु भयो होला। यति पनि थाहा नपाउने तपाईँहरू सांसदहरू कराउनु न तपाईँहरू मजाले टेबल फुटाल्नु, नाच्नु, कराउनु, हाँस्नु, चिच्याउनु, चिमाट्नु, जिस्किनु तपाईँहरूलाई छोडिदिएको छ त। फेरि यस्तो काम कार्यहरूमा तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्। अब हुन त सदनमा प्रधानमन्त्रीज्यू नआउँदाखेरि हामीलाई पनि अलिकति खल्लो चाहिँ खल्लो लागेको छ। किन खल्लो भन्दाखेरि आउनुहुन्छ तर बोल्नुहुन्न, नबोल्नु पनि कारण होला। हिजो धेरै बोले काम गरेन, आज म बोल्दै बोल्दिनँ काम गर्छु भनेर न त्यो सोच विचार बनाइराख्नु भएको छ। जहाँसम्म लाग्छ बालेन शाहज्यूलाई तान्त्रिकको ज्ञानले, ल सुन्नुहोस् है, तान्त्रिकको ज्ञानले बाँधेर राखेको छ उहाँलाई, बोल्नै नहुने। उहाँसँग हामी जस्तो त 10वटा तान्त्रिक ज्ञान चलाउने व्यक्तित्वहरू, शक्तिशाली चिजहरू आज बालेन शाहज्यूको शरीरमा छ र उहाँको घरमा छ र त्यही कारणले गर्दाखेरि आज प्रधानमन्त्री बन्नु भएको छ। आज बालेनको कर्मले गरेर तपाईँहरू एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू सांसद त यो जुनीमा हुँदै नहुने मान्छेहरू पनि जानु भएको छ क्या त्यहाँ। यो कुरा पनि लेख्नुहोस्, यो पनि हेक्का रहोस्। यदि बालेन र रबि नउठेको भए, यदि बालेन र रबिको क्रेज नभइदिएको भए अहिले त्यहाँ मै हुँ भनेर छाती यसरी ठटाएर बस्ने सांसदहरू यो जुनीमा त के अर्को जुनीमा पनि हुने थिएनौ सांसद मन्त्री। किन भन्दाखेरि पालो तिमीहरूले पाउने नै थिएनौ। अब काङ्ग्रेसको टिकट कुनै हालतमा पाउने थिएनौ तिमीहरूले, एमालेको टिकट कुनै हालतमा पाउने थिएनौ, माओवादीको टिकट कुनै हालतमा पाउने थिएनौ। अब उनीहरूकै कार्यकर्ताहरू त्यसमा मन्त्री पद पाएका छैनन्, सांसद पद पाएका छैनन्, अनि पछाडि उठेकोलाई ल र एकचोटि विचार गर यार। आज कपी बोक्न पाएको छ, ढाका टोपी लाउन पाएको छ, सांसदको यहाँनिर टक्क ट्र्याक भिरेर हिँड्न पाएको छ, सांसद हुँ भनेर गाडी चढ्न पाएको छ, सरकारको गाडी भत्ता खान पाएको छ। तपाईँहरूलाई कति टाउको दुखाइ सांसदजी हो? तपाईँहरू यदि बालेन शाह मात्र तपाईँहरूको लिडर नभइदिएको भए, बालेन शाह मात्र तपाईँहरूको चाहिँ नउठिदिएको भए तपाईँहरू त यो जुनीमा कुनै हालतमा पनि जित्ने छैन। ल पार्टी खोलेर तपाईँहरू एक एक ठाउँबाट जितेर आउनुहोस् त, ल हेरौँ त तपाईँहरूको दममा, ल हेरौँ त तपाईँहरूको फुर्ती। तपाईँहरू बोल्न पाउनु भएको छ, कराउन पाउनु भएको छ, त्यहाँ बसेर टेबल ठोक्न पाउनु भएको छ। त्यो त तपाईँहरूलाई दैवले दिएको, ईश्वरले दिएको भाग हो। अनि तपाईँहरूले आफू ठोकिरहेर अब भोलि फेरि म उठेर फेरि जित्छु भन्ने कल्पना गर्नु भएको छ, सोध्दै हुनुहुन्छ। हिजो ल हेर्नुहोस् त, I love you KP बा भन्ने मान्छेहरू आज I hate you KP बा भन्यो। हिजो I love you Prachanda भन्नेले I hate you Prachanda भन्यो। Sher Bahadur Deuba I love you भन्नेले आज I hate you भन्यो। अनि भोलिको समय कसले देखाएको छ? अनि आज सांसद हुनुभएको छ तपाईँ सांसदको मर्यादामा बस्नुहोस्, सांसदको चाहिँ तपाईँ इज्जतमा बस्नुहोस्, सांसदको तपाईँ चाहिँ प्रतिष्ठान के भन्छ आफ्नो उच्च मनोबलमा बस्नुहोस्, जनताको सेवा गर्नुहोस्। तपाईँहरूलाई जनताको सेवा गर्न पठाएको कि बोल्न पठाएको कि तपाईँ टेबल ठटाउन पठाएको? एउटा प्रधानमन्त्री आएन भनेर तपाईँहरू विरोध गर्ने, सांसदमा विरोध गर्ने, सांसद भवन भत्काउन खोज्ने, जेनजीले भत्काएर दुलो दुलो भएको सांसद भवन फेरि तपाईँहरू आगो लाउन खोजेको, तपाईँहरू के हो वास्तविकमा? को हो तपाईँहरू त्यस्तो गर्न पाउने अधिकार? के राष्ट्रको सम्पत्ति, देशको सम्पत्ति छ भन्दैमा तपाईँहरू लुगा च्यात्ने, कटु खोल्ने, टेबल ठटाउने, च्यात्ने, त्यो एउटा एउटा पानाको हिसाब हुनुपर्छ। त्यो जनताको रगतको पसिनाको पाना हो। जे पनि बोल्न पाउने तपाईँहरूले चाहिँ सांसदजीहरू, तपाईँहरूलाई अलिकति हेक्का हुनु पर्दैन? तपाईँहरूले आज जित्नु कारण बालेन र रबिको कारणले जित्नु भएको, तपाईँहरूको कारणले त एक थोपो भोट गाउँको मान्छेले हाल्दैनन्। किनकि देश बनाउँछ रबिले, देश बनाउँछ बालेनले भनेर दिएको हुन् भोट। के तपाईँलाई ख्याल ख्याल छ? अनि त्यही बालेनलाई तपाईँ गाली गरिराख्नु भएको छ अहिले। विपक्षी पार्टीहरू के फुर्ती ला तपाईँहरू?